त्यस दिन त त्यही त भन्न पर्यो, भगवान् आदि भयो टुप्लुक्कै। त्यस दिन अब यो सतरङ्गले नगरे भए यस्तै मुढोबाट भए छोरी बाँच्थी कि बाँच्न थिइनँ, केही थाहा ठेगान छैन।
त खुसी हुनुहुन्छ है?
हजुर, हजुरले गर्दा नै यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, अघिल्लो भिडियो जुन निर्माण गरेका थियौँ दिदीको अलिकता फुटेज हेरौँ है त।
जुन भने मेरो जीवन साथीले छोडेर गएपछि घरकोले कसैले हेर्दैन, बाबुलाई कस्तो छ भनेर फोन पनि गर्दैनन्। आज स्कुल जाने भाडा पनि नभएर बाबु फर्केर आयो, गाडीमा सधैँ लैदिन्न मम्मी भन्दै रुँदै आयो। झन् दुःख लाग्यो मलाई। म हिँड्न सक्ने, उठेर बोल्न सक्ने, हिँड्न सक्ने, काम गर्न सक्ने भए बाबुको यो हालत पनि मैले देख्नु पर्दैन। कस्तो जीवन अहिले आएर कस्तो भयो।
हामी यही चाहन्छौँ, जो दुःखमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ र जो ओझेलमा हुनुहुन्छ उहाँहरूको लागि हामी यस्तै मुस्कान भर्न चाहन्छौँ। जो रङ्गहीन हुनुहुन्छ, जो हामी सिधै भन्नुपर्दा ब्ल्याक एन्ड व्हाइट जस्तो हुनुहुन्छ, उहाँको अनुहारमा, उहाँको जीवनमा जति सकिन्छ सप्तरङ्गी इन्द्रेणीको जस्तो रङ्ग भर्न चाहन्छौँ।
अनि हजुरलाई नै म त भगवान्, एउटा भगवान्को रूपमा आइदिनु भयो, हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
सबैको साथ जोड्दै गर्दा परिवारको साथ चाहिँ थिएन पहिला। अहिले यो भिडियो हालिसकेपछि हजुरहरूलाई फोन आउने यताउति केही भएको छ?
म 65 वर्ष बुढी मान्छेले लेबर काम गरेर भारी बोकेर मेरो ढाडमा मेरो कस्तो छ, ठेला उठिया आज कति वर्षमा मैले आज सहयोग पाएँ। म अर्को पनि लाग्यो भने त्यस राति निद पनि लागेन।
कुल्ली मजदुरी गरेर यो परिवारलाई चलाउने, अर्थात् कम्तीमा पनि यो बसेको ठाउँको भाडा तिर्ने र खानाको लागि व्यवस्था गर्दै आउनुभएको छ। र आज भने उहाँ धेरै खुसी पनि हुनुहुन्छ, किनभने हामीले जब यो भिडियो निर्माण गऱ्यौँ र उहाँको लागि सहयोग जुटाउँदै गर्दा उहाँको जुन अवस्थाबाट अहिले अलिकति उठेर दायाँ बायाँ गर्न सक्ने अवस्थामा दिदीलाई ल्याउन सक्ने अवस्था हामीले सिर्जना गर्दै गर्दा एकपटक विशेष गरेर मलाई भेट्छु भनेर पनि आज काममा नगइकन बस्नुभएको रहेछ। मलाई पनि खुसी लाग्यो। हजुरको खुसी फर्किँदै गरेको देख्दा हामी पनि एकदमै खुसी छौँ आमा। सबैको साथ मिलेको छ, अब तपाईँ एक्लै हुनुहुन्न। सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब हेरौँ आजको पुरै भिडियो। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म फलोअप रिपोर्टिङमा छु र यति बेला म रूपन्देही जिल्लाको बुटवलमा छु र बुटवलको गोलपार्क नजिकैबाट केही समय अगाडि तपाईँहरू माझमा अत्यन्तै दुःखदायी भिडियो सामग्री सार्वजनिक गरेका थियौँ सीता छेत्री दिदीको। उहाँलाई निकै विषालु करेत सर्पाले डस्यो, डस्यो मात्र होइन, जब उहाँको खुट्टामा सर्पाले टोक्यो, टोकेसँगै उहाँको खुट्टालाई बेरेर बस्यो। उहाँले जब थाहा पाउनुभयो र त्यो सर्पालाई उहाँले 3-4 चोटि प्रयत्न गरेर खुट्टाबाट हटाउनु त भयो, तर त्यसपछि के भयो उहाँले थाहा पाउनु भएन। त्यो सँगै अहिले लामो समयदेखि उठ्नै नसकेको अवस्थामा औषधि समेत खान नसकेर मात्रै 15 दिनको औषधि खानको लागि 1100 रुपियाँको औषधि चाहिन्थ्यो र जसले गर्दा वरपर दायाँ बायाँ गर्न उहाँ सक्नुहुन्थ्यो, कम्तीमा पनि खाना पकाएर खान सक्नुहुन्थ्यो। तर आर्थिक अभावको कारणले, त्यो 1100 रुपियाँ नभएको कारणले गर्दा उहाँ यही बिस्तारामा, जहाँ अहिले म बसिरहेको छु, यही बिस्तारामा उहाँ ढल्नुभयो र उहाँ त्यसपछि उठ्न पनि नसक्ने अवस्थामा, अहिले जसरी बस्नुभएको छ यो अवस्थामा उहाँ एक मिनट पनि अडिन सक्नुहुँदैन थियो। र त्यो अवस्थाको निकै दर्दनाक र पीडादायी र आँसुमय भिडियो तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा हामीले पहिलोचोटि जहाँ पुग्छौँ त्यहाँ केही आर्थिक सहयोग पनि गरेका हुन्छौँ। त्यही क्रममा मैले केही रकम उहाँलाई छोडेको थिएँ र त्यही दिनदेखि जब उहाँले औषधि खान थाल्नुभयो र केही सजिलो महसुस गरेर उठेर बस्न थाल्नुभएको खबर पाएँ, म अत्यन्तै खुसी पनि भएँ र भिडियो पनि सार्वजनिक गरियो र संसारैभरिबाट सीता दिदीको लागि सबैको साथ मिलेको छ, सहयोग जुटेको छ। यति मात्रै होइन, सीता दिदीको छोरा पनि हुनुहुन्थ्यो अस्ति हामी कुराकानी गर्दै गर्दा, जो मात्रै 30 रुपियाँ नभएको कारणले जानको लागि र आउनको लागि 15-15 रुपियाँ खर्च हुन्थ्यो स्कुल जानको लागि, तर त्यो भाडा पनि नभएर स्कुल पनि जान नसक्नु भएको अवस्थामा हुनुहुन्थ्यो। अहिले हामी बाबुलाई तपाईँहरू माझमा सार्वजनिक गर्न त सकेनौँ, तर पनि खुसी छौँ कि बाबु स्कुल जानुभएको छ। र अर्को पनि कुरा यो छ कि दिदीको आमा हुनुहुन्छ, अहिले 65 वर्ष भन्नुभयो है, 65 वर्षको हुनुभएको छ। दिदी त केही गर्न सक्नुहुन्न, तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा हो। बाबुले पनि केही गर्न सक्ने अवस्थाको कुरा भएन, गर्ने कुरो पनि भएन। अहिले पढाइ नै रोकिन लागिसकेको अवस्थामा तपाईँ हाम्रो साथ सहयोगले गर्दा बाबुको पढाइ निरन्तर हुँदैछ भने बाबुको लागि विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले पढाउने जिम्मा पनि लिँदै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरू माझमा जानकारी गराउँदै गर्दा एकदम खुसी पनि लागिरहेको छ। र 65 वर्षको आमाले कुल्ली मजदुरी गरेर यो परिवारलाई चलाउने, अर्थात् कम्तीमा पनि यो बसेको ठाउँको भाडा तिर्ने र खानाको लागि व्यवस्था गर्दै आउनुभएको छ। र आज भने उहाँ धेरै खुसी पनि हुनुहुन्छ, किनभने हामीले जब यो भिडियो निर्माण गऱ्यौँ र उहाँको लागि सहयोग जुटाउँदै गर्दा उहाँको जुन अवस्थाबाट अहिले अलिकति उठेर दायाँ बायाँ गर्न सक्ने अवस्थामा दिदीलाई ल्याउन सक्ने अवस्था हामीले सिर्जना गर्दै गर्दा एकपटक विशेष गरेर मलाई भेट्छु भनेर पनि आज काममा नगइकन बस्नुभएको रहेछ। मलाई पनि खुसी लाग्यो। हजुरको खुसी फर्किँदै गरेको देख्दा हामी पनि एकदमै खुसी छौँ आमा। सबैको साथ मिलेको छ, अब तपाईँ एक्लै हुनुहुन्न है। र अर्को कुरा दिदीको पनि उपचारको कुराहरू पनि छ। अब कुन अवस्थामा त्यो जुन सर्पको विष हो त्यो कुन अवस्थामा छ र कसरी चाहिँ असर गरिरहेको छ अहिलेसम्म पनि भन्ने कुरा पनि छ। अझ मैले यो लामो कुरा छ, सबै कुराहरू मैले जानकारी गराउन खोजिरहेको छु, तर यो धेरै कुराहरू जानकारी लिनको लागि तपाईँले हामीले सुरुमा निर्माण गरेको सीता छेत्री दिदीको पहिलो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि धेरै जानकारी लिन सक्नुहुन्छ। यति मात्रै होइन, म बोल्दै गर्दा छुट्याएछु, उहाँको श्रीमान जो उहाँलाई सर्पले टोक्दै गर्दा विदेशमा हुनुहुन्थ्यो, जब थाहा पाइसकेपछि उहाँ 3 दिनकै दिन गएको पनि 1 महिना कि 2 महिना मात्रै भएको थियो भन्नुभयो है, 3 महिना भएको रहेछ।
3 महिना।
र 3 महिनाको अवधिमा जब उहाँलाई सर्पले टोक्यो, टोकिसकेपछि 3 दिनको दिन नेपाल फर्किनुभयो र अलिकति फिल्मी शैलीको जस्तो पनि त्यो शब्द हुनसक्छ, तर रियल शब्द दिदीलाई तिमीलाई केही हुन दिन्न, म छु, नआत्त्यौ भन्नुभयो र बचाउने प्रयत्न गर्नुभयो र बचाउनु पनि भयो। तर दसैँमा टिका लाउन गाउँमा गएको बेलामा उहाँको दुःखद निधन भयो र उहाँलाई बचाउनु भयो, तर आफू बाँच्न भने सक्नु भएन। उहाँको जीवनमा निकै ठुला ठुला दुर्घटनाहरू घटेका छन् र त्यसै गरी उहाँलाई पारिवारिक साथ सपोर्ट पनि नभएका कुरा पनि गरेका थियौँ। यी सबै कुराहरू अब हामी फेरि दोहोऱ्याएर गर्न त सक्दैनौँ, यद्यपि यिनी विषयमा पनि केही कुराहरू, केही प्रश्नहरू पनि छन्, तिनी पनि समाधान गर्ने प्रयत्न पनि गर्नेछौँ भने आज दिदीको लागि सङ्कलन भएको सहयोग रकम पनि मैले यहाँ लिएर आएको छु र विभिन्न देशमा अझै पनि सहयोगका अभियानहरू चलिरहेको भन्ने पनि खबर पाएका छौँ। त्यो सहयोग अभियानबाट सङ्कलन भएको रकम पनि फेरि आगामी दिनहरूमा हामी हस्तान्तरण गर्दै पनि जानेछौँ। अहिले यहाँ जम्मा भएको यो रकम मैले हस्तान्तरण गर्नेछु र यो कहाँ कहाँबाट कसरी आएको छ, यो रकम कसले पठाउनु भएको छ, यो हस्तान्तरण गर्नुभन्दा पूर्व मैले दिदीलाई स्वागत गर्छु फेरि।
हजुर भाइ धन्यवाद।
त खुसी हुनुहुन्छ है?
हजुर, हजुरले गर्दा नै यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, अघिल्लो भिडियो जुन निर्माण गरेका थियौँ दिदीको अलिकति फुटेज हेरौँ है त।
जुन भन्ने मेरो जीवन साथीले छोडेर गएपछि घरकोले कसैले हेर्दैन, बाबुलाई कस्तो छ भनेर फोन पनि गर्दैनन्। आज स्कुल जाने भाडा पनि नभएर बाबु फर्केर आयो। गाडीमा सधैँ लैदिन्न मम्मी भन्दै रुँदै आयो। झन् दुःख लाग्यो मलाई। म हिँड्न सक्ने, उठेर बोल्न सक्ने, हिँड्न सक्ने, काम गर्न सक्ने भए बाबुको यो हालत पनि मैले देख्नु पर्दैन। कस्तो जीवन अहिले आएर कस्तो भयो।
हामी यही चाहन्छौँ, जो दुःखमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ र जो ओझेलमा हुनुहुन्छ उहाँहरूको लागि हामी यस्तै मुस्कान भर्न चाहन्छौँ। जो रङ्गहीन हुनुहुन्छ, जो हामी सिधै भन्नुपर्दा ब्ल्याक एन्ड व्हाइट जस्तो हुनुहुन्छ, उहाँको अनुहारमा, उहाँको जीवनमा जति सकिन्छ सप्तरङ्गी इन्द्रेणीको जस्तो रङ्ग भर्न चाहन्छौँ।
अब सबैले सपोर्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले नै गर्दा नै उहाँहरूले मलाई सहयोग गर्न पाउनुभयो उहाँहरूले। अनि हजुरलाई नै म त भगवान्, एउटा भगवान्को रूपमा आइदिनु भयो, हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। जति धन्यवाद दिए पनि हजुर।
त्यस्तो भगवानै त होइन दिदी, अलिकति भावनाको कुरा मात्रै गर्छौँ। पीडाहरूलाई अलि नजिकबाट हेरेर जसले सक्नुहुन्छ उहाँहरूसम्म पुर्याउँछौँ। सकेसम्म सुरुमै पनि हाम्रा मनकारी दाजुभाइ दिदीबहिनीहरूबाट आएको केही सहयोग रकम हजुरहरूलाई सुरुमै पनि सहयोग गरेर पनि अलिकति सहज होस् है, अरू सहयोग रकम जुट्नुभन्दा अगाडि पनि भन्ने तरिकाले पनि सोच्छौँ। यति मात्रै हो, त्यस्तो भगवान्कै उपायमा लिनका लागि त हामी योग्य छैनौँ होइन। भगवान् भनेको भगवान् हो होइन, तर सामान्य त एउटा अलिकति सकारात्मक काम गरौँ भन्ने मात्रै उद्देश्य हो। र अर्को कुरा, आज हामी आउँदै गर्दा होइन र अस्ति आउँदै गर्दाखेरिको पनि फरक एकदम पाएँ कि अस्ति हजुरले फोन गरेर यहीँबाट सुती सुती भन्नुभएको थियो, हामी लोकेसन भेटाउनै गाह्रो भएको थियो भने आज त हामीलाई थाहा पनि थियो र बाहिर आउँदाखेरि हजुर घाममा बसिरहनु भएको पनि रहेछ, त्यहाँबाट हिँड्दै पनि आउनुभयो, एकदम खुसी पनि लाग्यो। आमा पनि बस्नुभएको रहेछ। अब हजुरसँग भन्दा पनि आमासँग पनि थोरै कुराकानी गर्छु। स्वागत छ आमालाई।
स्वागत छ बाबु। अब हजुरले गर्दा अब यहाँसम्म भयो, सहयोग पनि जुटेको छ, बाबुलाई पनि पढाउने सबैले गरेका छन्। म 65 वर्ष बुढी मान्छेले लेबर काम गरेर भारी बोकेर मेरो ढाडमा मेरो कस्तो छ, ठेला उठिया ठेला उठिया। आज कति वर्षमा मैले आज सहयोग पाएँ, म अर्को पनि लाग्यो त्यस राति निद पनि लागेन। बाबुलाई धन्यवाद छ। सबै दिदीबहिनीहरू, मेरा छोरा छोरी छोराछोरी जस्तालाई सबैलाई। नाति बिना क्लास ठुलो चढ्दै गयो, मैले अब थोरै रकमले पढाउन सकिनँ, त्यस हुनाले म पागलै भइथिएँ बाबु। अब हजुरले गर्दा सबै थाहा भयो, सतरङ्गे उसले सतरङ्गेले थाहा भयो, अब भिडियोले सबै दिदीबहिनी दाजुभाइहरूले सबैले सहयोग गर्नुभएको छ, त्यसमा धन्यवाद छ बाबु। बाबु मैले त अब के भन्न जानी छु र, अब मैले त भारी बोकी बोकी म मर्न लागेको छु।
दर्शकहरू, उमेरको हिसाबले पनि अब अलिकति आराम लिने बेला, परिवारको साथ र सपोर्टमा अब जीवनका उत्तरार्धका दिनहरू काट्न पर्ने बेलामा आज आमाले पिठ्ठुमा ठेला पर्ने गरी भारी बोकेर यो अवस्थामा रहनुभएको छोरीको लागि गरिरहनु भएको खबरहरू हामी तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा हामी आफै पनि दुखी छौँ। कोही पनि आमाले, कोही पनि हाम्रा हजुरआमाहरू, हजुरबुवाहरूले यो बुढेसकालमा यस्तो प्रकारले बाँच्न नपरोस्।
परिवार त अब कान्छी लिएर घरतिरै हुनुहुन्छ।
उहाँ बुवाले पनि फेरि अर्को बिहे गर्नुभएको रहेछ, हेर्नुहोस् न। अब के भन्ने है, अब समस्या यस्तै छ। हेर्नुहुन्न हजुरलाई,
नाइ अह हेर्नुहुन्न, केही पनि गर्नुहुन्न। न त यसका घरकाले हेर्छन् न त मेरा उसले हेर्छन् पतिले।
सबैको साथ जोड्दै गर्दा परिवारको साथ चाहिँ थिएन पहिला। अहिले यो भिडियो हालिसकेपछि हजुरहरूलाई फोन आउने यताउति केही भएको छ?
नै छैन, अहिलेसम्म आएको छैन घरबाट, त्यस्तो परिवारबाट कसैको एउटा फोन पनि आएको छैन। तर उहाँहरूप्रति उहाँहरूले नहेरे पनि म खुसी नै छु। अरू अरूबाट मैले सहयोग पाइरहेको छु। उहाँहरूलाई मैले केही भन्दैन उहाँहरूको बारेमा। उहाँहरूले आफ्नो सुखमय जीवन बिताउन् राम्रोसँग, मलाई जस्तो उहाँहरूलाई नपरोस्, मेरा छोराहरूलाई जस्तो उहाँहरूका छोराछोरीलाई नपरोस्, यही नै उहाँहरूप्रति मैले यही नै कामना गर्छु। उहाँ
र अस्ति हामीले कुराकानी गर्दै गर्दाखेरि हामीले त्यो प्रसङ्ग पनि लिएनौँ, दिदीले बिर्सिनु भएछ जस्तो हामीलाई त थाहा हुने कुरो पनि भएन। जस्तो कि हजुरको अर्को छोरा पनि हुनुहुन्न रहेछ, इन्डिया हुनुहुन्न रहेछ होइन?
हजुर, मलाई त्यो दिन मलाई बढी नै भएको थियो तपाईँ आउने दिन, अनि त्यो मैले उसलाई भन्न म बिर्सेछु, अनि यादै भएन। कान्छो छोरो यहीँ थियो, उसलाई देखाएँ। अनि अहिले उसको फोटो उतै यहाँ छैन, फोटो चाहिँ छ उसको,
अहिले कहाँ इन्डियामा कुन ठाउँमा हुनुहुन्छ हजुरको जेठो छोरा चाहिँ?
इन्डिया दिल्लीमा हो।
दिल्लीमा हुनुहुन्छ।
हजुर,
के कस्तो काम गर्नुहुन्छ उहाँले चाहिँ?
अहिले त उसले कोठीमा काम गर्छ, कोठीमा काम गर्छु भन्छ।
हजुर हजुर।
अब मैले देखेको छैन। अब कहिलेकाहीँ रुन्छ, मम्मी दुःख भयो भन्छ, त्यही त हो। सानै छ, अब पढ्न पाएन, उहाँ गएर दुःख गरिरहेको छ, आफ्नो पेट पालेको छ, त्यही हो।
कति वर्षको हुनुभयो नि उहाँ चाहिँ?
ऊ अहिले 14 पुगेर 15मा लाग्यो।
जेठो चाहिँ?
हजुर
ए, सानै उमेरमा है, अब त्यहाँ पनि बाध्यताको कुरा छ है, अब के भन्नु, त्यही पनि उही भन्नुभयो आफ्नो ज्यान पाल्नु भएको छ होइन?
हजुर
आफ्नो ज्यान पाले हो।
हजुरको कोही आफन्त परिवारबाटै हुन सक्नुहुन्छ, उहाँले आफ्नो परिचय त खुलाउनु भएको थिएन, यद्यपि मलाई फोन गर्नुभएको थियो है जापानबाट, र उहाँले हाम्रो परिवारभित्रको यस्तो समस्याहरू निकालिदिनु भएछ, तर हामीलाई अलिकति हजुरले चाहिँ आरोप लगाउनु भयो, उहाँले अलिक धेरै झुटो बोल्नुभयो हामी विरुद्ध भन्ने कुरा पनि गर्नुभएको थियो होइन। अनि त्यसपछि के के झुटो थियो हजुरले भन्नुहोस् न सबै भन्ने कुरा पनि मैले गरेँ। त्यति बेला अलिक व्यस्त पनि थिएँ म। अनि उहाँले एक एक गरेर होइन, अब जस्तै कि तपाईँले नाटकै गर्नुभयो हो भन्ने जस्ता कुरा पनि टोकेको चाहिँ हो, अहिले चाहिँ सुतेका यिनी कुराहरू नाटकै गरेको भन्ने जस्ता कुरा र अरू केही कुराहरू गर्नुभएको थियो। अनि मैले यस्तै हो भने ठिकै छ भने एकपटक उहाँसँगै सल्लाह गर्नुहोस्, हजुरको भाउजूलाई नै फोन गर्नुहोस्, सल्लाह गर्नुहोस् होइन, परिवारभित्रका कुराहरू किन बाहिर लगेको, मिडियामा किन लिएको भनेर भन्नुहोस् होइन। उहाँले चाहिँ म झुटा छु होइन भनेर भन्नुभयो भने हामी भिडियो पनि हटाइदिन्छौँ होइन। उहाँले स्वीकार्नु पर्यो म झुटो बोलेको हो, मेरो परिवारमा केही समस्या छैन भनेर उहाँले भन्नुहुन्छ र भिडियो हटाउन भन्नुहुन्छ भने पनि हामी हटाइदिन्छौँ, सहयोगको अभियानलाई पनि रोक्छौँ। एकपटक उहाँलाई फोन गर्नुहोस् र म अलिकति व्यस्त पनि छु, मलाई भोलि फोन हान्नुहोस् भनेको थिएँ। त्यसपछि उहाँले मलाई फोन हान्नु भएन, हजुरलाई पनि हान्नु भएन भन्ने कुरो गर्नुभयो।
हजुर, मलाई फोन आएको छैन।
र खैर केही छैन, उहाँहरूलाई पनि अलिकति आत्मसम्मानमा ठेस पुगेको हुनसक्छ, उहाँ आफ्नो तरिकाले बाँच्दै हुनुहुन्छ। यद्यपि हाम्रो उद्देश्य कुनै पनि एङ्गलबाट तपाईँहरूको आत्मसम्मानमा ठेस पुर्याउने होइन र तपाईँहरूको परिवारमा भएको यो समस्यालाई उठाउन मात्रै खोजेको, अर्थात् दिदी जुन मुढा जस्तै आमाले पनि भन्नुभयो पल्टिरहेको अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थाबाट यसरी अहिले उठाउनको लागि हामी सक्षम भएका छौँ, हामी मनकारीहरू भने यति अवस्थामा नपुर्याउनको लागि, अर्थात् त्यो अवस्थामा पुगेको दिदीलाई होइन पारिवारिक तर्फबाट नै तपाईँहरूले गर्न सक्ने सामर्थ्य राख्नुहुन्थ्यो, त्यो हजुरहरूले गरिदिनु भएको भए मात्रै पनि हुन्थ्यो भन्न मात्रै खोजेको हो। अन्य कुराहरूमा हामीलाई कुनै गुनासो छैन, तपाईँहरू पनि हामीसँग कुनै गुनासो नलिनुहोला। अझै पनि केही बिग्रेको छैन, विगत विगत हो, विगतमा भएका कमजोरीहरूलाई बिर्सेर अगाडि बढ्न सकिन्छ। तपाईँहरूको परिवारभित्र के के भयो भन्ने कुरा हामी खोतल्न चाहँदैनौँ। हामी यति मात्रै विषयमा केन्द्रित हुन चाहन्छौँ कि सीता छेत्री दिदी अहिले अत्यन्तै पीडामा हुनुहुन्छ र उहाँलाई यो पीडाबाट मुक्ति दिन सकियोस्। आमा जो 65 वर्षको उमेरमा पिठ्यौमा ठेला पार्दै कुल्ली मजदुरी गरेर उहाँहरूलाई पाल्नु भएको छ, दिनभरि काम गर्नुहुन्छ र राति आएर चुलो पनि आफै बाल्नुहुन्छ, जबकि दिदीले सक्नुहुन्न, उठ्नै सक्नुहुन्न, अरू गर्ने कुरै भएन। त्यो अवस्थाबाट कम्तीमा दिदीले अब आमा आउँदै गर्दाखेरि आमा खाना पकाएकी छु ल खानुस् भनेर दिन सक्ने अवस्थासम्म मात्रै बनाउन सकियो भने पनि उहाँहरूको खुसी त्यसैमा रहनेछ जस्तो लाग्छ मलाई, होइन आमा?
हजुर त्यही हो बाबु। अब उनीहरूले त यसलाई किरी गरेर जाँदाखेरि पनि बाटो खर्च मात्रै दिनुभयो, घर गएर के खाउला भनेर नि सोध्नु भएन ज्वाइँहरूले। र मैले त्यत्तिकै ल्याएर आएँ। 3-4 दिनसम्म यिनी केटाकेटी भोकै रहे, केटालाई नि स्कुल जाने पैसा भएनन्, त्यत्तिकै बसियो। अब मैले काम खोज्दाखेरि ठेकदारले निकालिदियो मलाई। त्यहाँबाट अब अहिले दोस्रो ठेकदारसित लगाएपछि त्यसैले खाना पुऱ्याइदियो छ, पैसा दियो छ, घर खर्च मैले चलाएकी छु। उनीहरूले हेरे भए मलाई यो दुःख गर्न नि परेको थिएन, यो उसमा भिडियोमा जान नि परेको थिएन। उनीहरूको न त सम्धीले हेर्नुभयो, न त ज्वाइँहरूले हेर्नुभयो, न यसका देउरानीहरूले हेर्ने, कसैले नहेर्नाले अहिले मलाई त 84 दुःख परे। यो ढाँटेको छलेको झुट्टा कुरा गरेको होइन, न विश्व बुटोलले सबै रूपन्देही बुटोलले सबैले देखेकै छ, यसको छोरी यस्तो छ, यो बुढी मान्छेले काम गरिरहेकी छ भन्ने यो विश्व उसमा पुरैलाई थाहा छ। हामीले झुट्टो बोलेका छैनौँ, मैले त बोलिनँ, टोकेको भने सबैलाई थाहा छ। झुट्टो बोल्ने र यहाँबाट अब आफूहरूलाई लाल लाग्यो होला, शर्म लाग्यो होला, त्यही हो। अब उनीहरूले एक पैसा गुमाएनन्, आउने पैसा पनि दिएनन्, आउने पैसा पनि ज्वाइँका आउने थिए पैसा दिएनन्, सबैलाई बाटो खर्च दिए। हिँडाले के गएर बस्दाखेरि तर घर गएर के खाउली भाउजू लौ भनेर 2-4 हजार पनि दिन सक्नु भएन ज्वाइँका पैसा पनि। मैले झुट मैले बोल्दिनँ, मैले देखेकै कुरा हो।
ठिकै छ, त्यो कुराहरू अब छोडौँ है। अब
होइन भिडियोमा गए त हेर्लान् नि तिनीहरूले।
हजुर होइन ठिक छ, त्यही पनि हामी मैले भने पनि हालेँ, यी विवादमा लान चाहँदैनौँ। हजुरहरू परिवारभित्र केही समस्या त छ भन्ने बुझिन्छ होइन, त्यो समस्या नभइदियोस्, आगामी दिनमा समाधान गर्नुहोला। पक्कै पनि हजुरको जो आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अलिकता नजिकबाट हजुरको समस्यालाई बुझ्ने प्रयत्न गरिदिए राम्रो हुनेछ अवश्य पनि। विगततिर नफर्कौँ, यति मात्रै अनुरोध गर्दै हजुरको लागि अर्थात् बाबुको लागि, समग्रमा हजुरको परिवारको लागि, हजुरको स्वास्थ्यको लागि विभिन्न देशबाट पठाउनु भएको म सहयोग रकम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। र यो हस्तान्तरण गर्नुभन्दा पूर्व हाम्रो सहयोगी मनकारीहरूले पठाउनु भएको छ, उहाँहरूको नाम लिन चाहन्छु। नवीन नेपाल हुनुहुन्छ, हरिसबर्ग पेन्सिल्भेनियाबाट अमेरिकामा हुनुहुन्छ। उहाँले 10,340 रुपियाँ पठाउनु भएको छ र हामीलाई 1000 रुपियाँ बाटो खर्च भनेर पठाउनु भएको छ। त्यसै गरी राजन शाह हुनुहुन्छ, लालमटिया दाङबाट, हाल साउदी अरबमा हुनुहुन्छ। उहाँले 7,443 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जसुमाया अधिकारी हुनुहुन्छ, खुदनबारी झापाबाट, हाल अमेरिकामा हुनुहुन्छ। उहाँले 10,400 रुपियाँ पठाउनु भएको छ र उहाँले पनि हामीलाई बाटो खर्च भनेर 1000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रजनी दास हुनुहुन्छ, नारायणथान काठमाडौँबाट, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सीता पुन दिदीले युकेबाट स्वर्गीय ससुरा बुवा तुलबहादुर तिलेजा पुनको नाममा 28,406 रुपियाँ पठाउनु भएको छ भने दिदीले पनि हामीलाई बाटो खर्च भनेर 4000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लक्ष्मी खड्का हुनुहुन्छ बागलुङबाट, उहाँले 2000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी निर्मला श्रेष्ठ हुनुहुन्छ क्षेत्रपुर 2 चितवनबाट, उहाँले 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी करण विश्वकर्मा हुनुहुन्छ, उहाँ बागलुङ दगा तुमडाँडाको हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विपना बुढा मगर हुनुहुन्छ, उहाँको प्युठान घर हो भने हाल सात बाटो ललितपुरमा बस्नुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी चन्द्रकुमारी राणा मगर हुनुहुन्छ, उहाँ धरानबाट 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी शेरबहादुर छेत्री हुनुहुन्छ, शुद्धोदन 3 फर्सा टिकटबाट हुनुहुन्छ, उहाँले 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कलावती गुरुङ हुनुहुन्छ चावलबाट, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुशील सर्तुङ्गे मगर हुनुहुन्छ, गैँडा हवा 4 रूपन्देही र हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा भारतमा हुनुहुन्छ। उहाँले 5100 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी पवन बुढाथोकी बागलुङ गलकोट घुसमाली, त्यसै गरी रामबहादुर खत्री हुनुहुन्छ बागलुङ गलकोट भाटीचौर, त्यसै गरी श्याम खत्री हुनुहुन्छ बागलुङ गलकोट जमुन डाँडा, त्यसै गरी नवीन भण्डारी हुनुहुन्छ बागलुङ गलकोट धारापानीबाट, उहाँले 36,537 रुपियाँ पठाउनु भएको छ। र दिदीसँग पनि केही रकम यहीँ लिएर बुझाउनु भएको रहेछ विभिन्न ठाउँबाट सहयोगी मनकारी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उक्त रकम चाहिँ कति छ भन्नु पऱ्यो?
42,500।
42,500। समग्रमा दिदीलाई अहिलेसम्म आएको रकम 1,60,000 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु। हजुरलाई जसले यो सहयोग रकम पठाउनु भएको छ र कतिपय मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले राख्नुहोस् हजुरलाई है, तपाईँलाई यहीँ पनि आएर भेट्नु भएको छ, सहयोग पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो नाम भन्दै
उहाँहरूलाई चाहिँ यहाँ बुटोलबाट सहयोग गर्ने एउटा भाइ दीपक गौचल हुनुहुन्छ, उहाँले मेरो उपचार गरिदिइरहनु भएको छ। उहाँले नै धेरै नै सहयोग गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र त्यसै गरी अर्को दिपा दिदी हुनुहुन्छ यहाँ बुटोल, उहाँ होराइजन चोक।
छेत्री
अहिले हाल बाबुलाई उहाँले नै खाना नास्ताको व्यवस्था गराइदिनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अब क्लब टिमले बाबुलाई 3 वर्षसम्म पढाइदिने भन्ने कुरा चलाइरहनु भएको छ र अनि मलाई उपचार गर्न काठमाडौँसम्म लैजाने भन्ने कुरो चलाउनु भएको छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा कोपिला बुढाथोकी चितवनबाट उहाँले आइएमई गरिदिनु भएको थियो 10,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अरू यहाँ अरूलाई पनि यहाँ अरूले नाम त भन्नु भएन, उहाँहरूले पनि मलाई धेरै थोरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया माध्यमबाट सहयोग गर्नेहरूलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई सहयोग गरिदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, हजुरहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु।
अब उपचारको प्रक्रियामा पनि हुनुहुन्छ होइन? अहिले चाहिँ अब हजुरको चाहिँ एमआरआई गर्ने भन्ने कुरा पनि आएको छ भन्ने कुरा पनि जानकारी गराउनु भएको थियो, त्यो चाहिँ के के भइरहेछ?
अब 15 दिनको औषधि दिनुभएको छ डाक्टरले, यसपछि खाएर हेरौँ अनि एमआरआई गर्नुपर्छ। एमआरआई गरेपछि चाहिँ के गर्नुपर्छ, कसरी हुन्छ, त्यो केमा छ भन्ने त्यो कुरा चाहिँ पछि थाहा हुन्छ एमआरआई गरेपछि भन्नुभएको छ। तर यहाँ क्लबबाट चाहिँ यहाँ एमआरआई गरे पनि यहाँ उपचार नगर्ने, न्युरो सम्बन्धीमै जानुपर्छ, हामीले न्युरो सम्बन्धी लैजान्छौँ भन्नुभएको छ। उहाँहरूले यदि लैजानु भयो भने ठिकै छ, लैजानु भएन भने जति यहाँ सहयोग उठेछ त्यही रकम लिएर म उपचार गर्न जान्छु।
हिजो औषधि नै खान नपाएर जस्तो मुढो पल्ट्ने पल्टेकी थिए छोरी। अहिले उपचार गर्नको लागि अब सहयोग उठेको छ। यहीँ सहयोगले गर्दा भगवान् सबैले गर्दा अब दिनुभयो, उठेको छ। यसैले गर्दाखेरि उपचार गर्छु।
यस्तै दुःख पीडामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुहारमा मुस्कान फर्काउन चाहन्छौँ र हिजोको अवस्था र आजको अवस्थामा हामी भन्न चाहँदैनौँ कति परिवर्तन आएको छ भन्ने कुरा तपाईँ आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। हाम्रो अघिल्लो जुन भिडियो थियो त्यसलाई सेयर गरेर पनि मनकारीसम्म पुर्याइदिने काम पनि गर्नुभएको छ। सबै सबै तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। फेरि पनि यो भिडियोलाई पनि सेयर गरिदिनु होला र अझै पनि सहयोगको अपिल पनि गरिदिनु होला। हामीले ल्याउने आगामी एपिसोडहरूमा पनि साथ दिँदै जानुहोला, हामीलाई माया गर्नुहोला। हजुरहरूको साथ, सपोर्ट र माया बिना हामी पनि अधुरो छौँ। यही जानकारी गराउँदै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।